निर्वाचन आयोगले आसन्न प्रतिनिधि सभाको निर्वाचनलाई भड्किलो हुनबाट रोक्न विभिन्न नियमहरू ल्याइरहेको छ। यसै क्रममा आयोगले चुनावी प्रचार प्रसारमा प्रयोग हुने सवारी साधनको अनिवार्य अनुमति लिनुपर्ने व्यवस्था गरेको छ। यस्तै चुनाव प्रचार प्रसारका लागि राजनीतिक दल र उम्मेद्वारले अबदेखि अनिवार्य रूपमा छुट्टै बैङ्क खाता खोल्नुपर्ने नियमलाई पनि कडाइका साथ लागू गराउने आयोगले जनाएको छ।
राजनीतिक दल, उम्मेद्वार तथा तिनका प्रतिनिधिले चुनाव प्रचार प्रसारका लागि गाडीको प्रयोग गर्न सम्बन्धित निर्वाचन अधिकृत समक्ष अनुमति लिनुपर्ने भएको छ। निर्वाचन आयोगले चुनावलाई लक्षित गर्दै सवारी साधनको अनुमति सम्बन्धी कार्यविधि 2082 जारी गरेको छ। प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्य उम्मेद्वारले बढीमा दुईवटा हलुका गाडी वा चारवटा घोडा प्रयोग गर्न सक्नेछन्। पालिकामा महानगर र उपमहानगरका मेयर वा उपमेयर दुईवटा, नगरपालिका वा गाउँपालिकाका अध्यक्ष उपाध्यक्ष एउटा र वडा तहका उम्मेद्वारले एउटा गाडी प्रयोग गर्न सक्नेछन्। गाडी सञ्चालन नहुने ठाउँमा घोडा प्रयोग गर्न सकिने व्यवस्था छ। प्रचार प्रसारका लागि मौन अवधिमा गाडीको प्रयोग गर्न पाइने छैन। अनुमति बिना गाडी प्रयोग गरेमा वा मौन अवधिमा प्रयोग भएमा ती गाडी नियन्त्रणमा लिएर चुनावपछि मात्र फिर्ता गरिनेछ। मतदानको दिन अनुमति प्राप्त गाडीहरू बाहेक अरू गाडी चलाउन पाइने छैन। उम्मेद्वार, सुरक्षाकर्मी, अधिकारी, पर्यवेक्षक, सञ्चारकर्मी, विदेशी पर्यटक र आयोगले तोकेका अन्य निकायलाई भने विशेष अनुमति दिइनेछ। एम्बुलेन्स, दमकल, खानेपानी ट्याङ्कर, अस्पताल सेवा लगायत आकस्मिक सेवाका गाडीले भने अनुमति लिनु पर्दैन। यस्तै चुनाव प्रचार प्रसारका लागि राजनीतिक दल र उम्मेद्वारले अबदेखि अनिवार्य रूपमा छुट्टै बैङ्क खाता खोल्नुपर्ने भएको छ। चुनावको खर्चलाई पारदर्शी र मितव्ययी बनाउन निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचन प्रचार प्रसार बैङ्क खाता सञ्चालन तथा व्यवस्थापन कार्यविधि 2082 स्वीकृत गरेसँगै यो व्यवस्था लागू भएको हो। यसका लागि आयोग वा निर्वाचन कार्यालयले कागजात जाँच गरी सिफारिस गरेपछि मात्र बैङ्क तथा वित्तीय संस्थाले खाता खोल्नेछन्। त्यसका लागि राजनीतिक दलले आयोगको सचिवालयमा र उम्मेद्वारले सम्बन्धित निर्वाचन कार्यालयमा तोकिएको ढाँचामा निवेदन दिनुपर्ने व्यवस्था छ। निवेदनसँगै दलको आधिकारिक पत्र, उम्मेद्वारको उम्मेद्वारी निस्सा वा परिचय पत्र, सम्बन्धित बैङ्कको दस्तखत नमुना कार्ड तथा खाता सञ्चालनको नागरिकता प्रमाणपत्र पेश गर्नुपर्नेछ। आयोगले मंगलबार स्वीकृत गरेको कार्यविधिमा प्रतिनिधि सभा चुनावमा राजनीतिक दल र उम्मेद्वारबाट हुने प्रचार प्रसार खर्चलाई नियन्त्रण, निगरानी तथा अनुशासित बनाउने उद्देश्यले ल्याइएको उल्लेख छ। कार्यविधि अनुसार खाता खोलेको जानकारी आयोग, निर्वाचन कार्यालय तथा कोष तथा लेखा नियन्त्रक कार्यालयलाई अनिवार्य रूपमा दिनुपर्नेछ। कार्यविधि अनुसार राजनीतिक दलको हकमा दलले तोकेको बढीमा दुईजना पदाधिकारीको संयुक्त दस्तखतबाट मात्र खाता सञ्चालन गर्न पाइनेछ। उम्मेद्वारको हकमा भने उम्मेद्वार स्वयं वा उसले अख्तियारी दिएको व्यक्तिको एकल वा बढीमा दुईजनाको संयुक्त दस्तखतबाट खाता सञ्चालन हुनेछ। निर्वाचन प्रचार प्रसार सम्बन्धी सबै आम्दानी र खर्च नेपाली मुद्रामै हुनुपर्ने समेत व्यवस्था गरिएको छ।